दर्शकवृन्द स्वागत छ। कृष्ण कँडेल जो दोहोरी कार्यक्रम इन्द्रेणी चलाउँदै आएका थिए विगत 15 वर्षदेखि विभिन्न टेलिभिजन हुँदै यतिखेर आफ्नै मिडिया दर्ता गर्दै सुरु गरेको केही वर्ष पनि बितिसकेको छ र युट्युब मार्फत विभिन्न देशका नेपालीहरूलाई चाहिँ विभिन्न देशमा रहेका नेपालीहरूलाई मनोरञ्जन दिँदै आएका छन्। तर त्यो मनोरञ्जन यतिखेर दुःखमा परिणत भएको छ। केही त्यहीँभित्र काम गर्ने महिला कर्मचारी अथवा गायिका भनौँ, केही पुरुष कर्मचारीहरूले उहाँमाथि गम्भीर आरोप लगाइसकेपछि यतिखेर त्यो तनाव अदालतसम्म पुगेको छ र अदालतमा पुगिसकेको पछिको बाटो विगतमा हिजो हामीले अस्ति हामीले जुन विषय उठान गऱ्यौँ, अब अदालत पुगिसकेपछिको बाटो लगभग तपाईँ हामीलाई ज्ञान नहुन सक्छ। त्यसैले आज हामी यसै विषयमा कुराकानी गर्नको लागि अधिवक्ताज्यूलाई यहाँ निम्ति आएका छौँ र यो विषयमा अदालतसम्म पुगिसकेको विषयलाई कसरी क्लियरिफाई गर्न सकिन्छ अथवा तपाईँ हामीले कसरी यसलाई सहज रूपमा बुझ्न सक्छौँ भनेर आज हामीले यहाँ तपाईँहरूले बुझ्ने भाषा बोल्ने व्यक्तित्व दीपक राईज्यू जो अधिवक्ता पनि हुनुहुन्छ उहाँलाई निम्ति आएका छौँ। पहिले उहाँलाई यहाँलाई स्वागत गरौँ। नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
सहज भाषामा जानकारी लिनको लागि आज हामीले यहाँलाई निम्ति आयौँ। विवाद कृष्ण कँडेल र शर्मिला श्रेष्ठको विवाद अलि केही दिन मात्रै भयो विवाद सुरु भएको र त्यो विवाद अलिकति अगाडि बढिसकेको छ र त्यो अलिकति अगाडि मात्रै होइन अदालत पनि पुगिसकेको छ र मुद्दा पनि दर्ता भयो गाली बेइज्जतीको। के हुने हो यो, अब कसरी यहाँसम्म पुग्ने अवस्था आयो? तपाईँले बुझ्नु भएको छ कि छैन, चिन्नु भएको छैन कृष्ण कँडेललाई अथवा शर्मिला श्रेष्ठ जो गायिका हुनुहुन्छ सधैँ देखिरहने अनुहार?
धन्यवाद उद्घोषकज्यू। मैले अब दुवैजनालाई, शर्मिला श्रेष्ठज्यू र कृष्ण कँडेलजी दुवैलाई नजिकबाट म चिन्दिनँ। मैले उहाँहरूको कार्यक्रम हेरेर मात्रै उहाँहरूलाई चिन्ने हो। दुर्भाग्य हो, यो हुनु हुँदैन थियो। लामो समयदेखि सहकार्य गरेका 3-4, मैले सुन्नमा आएअनुसार उहाँहरू 3-4 वर्षभन्दा बढी लामो समयदेखि सहकार्य गरिरहनु भएको थियो र कृष्ण कँडेलजीले जुन कार्यक्रम चलाइरहनु भएको थियो त्यो अत्यन्त लोकप्रिय पनि छ, सबैले हेरिरहेको अवस्था छ। त्यति कार्यक्रम मात्रै नभएर उहाँले अलिकति सामाजिक काम पनि गरिरहनु भएको हामी देख्छौँ। ठ्याक्कै गणितमा त म भन्न सक्दिनँ, तर उहाँले गरिरहेको कामहरू सराहनीय छ भन्ने कुरा चाहिँ आएको छ। यस्तो व्यक्तित्वबाट भइरहेको काममा चाहिँ अहिले प्रश्न चिन्ह आउनु दुर्भाग्य हो, राम्रो होइन। अब त्यो किन आयो भन्दाखेरि अब केही हुँदै नभएको कुरामा त यो हावै चाहिँ नचलेको अवस्थामा पात हल्लिने कुरा त हुँदैन, केही भयो होला। तर त्यसलाई मैले चाहिँ कसरी लिन्छु भने तपाईँको मानवीय कमजोरी, मानवीय स्वभाव हो, मानवीय व्यवहार हो। कहिलेकाहीँ मान्छेले झनक्क रिसाएर पनि बोलिन्छ, कहिलेकाहीँ अलिकति बढी जिस्किने पनि ठट्टा गर्ने पनि शैली स्वभावहरू हुन्छन्। ती कुराहरू होला भन्ने मलाई लाग्छ। किनभने यी मिडियामा आइरहेको कुरालाई मैले जति हेरिरहेको छु त्यो त्यस्तो अवस्था देख्दिनँ जो एउटा चाहिँ साँच्चीकै एउटा कानुनी रूपमा क्राइम नै, अपराध नै भएको हो र कसुर नै भएको हो र कसुर गरेर उहाँ कसुरको एउटा चाहिँ दण्डको भागीदार हुनुपर्ने हो भन्ने सम्मको अवस्था देखिँदैन। त्यो चाहिँ एउटा यसो मलाई गर्यो, यसो भनेको थियो, यसो गरेको थियो भन्ने कुरा आएको छ। त्यो कुराहरू चाहिँ कतिसम्म सत्य हो भन्ने कुरा चाहिँ ठ्याक्कै तथ्यमा त्यसलाई अनुसन्धान नगरी पत्ता लाग्ने कुरा पनि होइन। अब अहिले अदालतमा मुद्दा पुगिसकेको भन्ने खबर आयो, मैले सुन्नमा आएँ। अदालतमा मुद्दा, गाली बेइज्जती मुद्दा दर्ता भइसकेको हो भने त्यसलाई चाहिँ हाम्रो अपराध संहिताले कसुर ठहर गरेको छ। यदि त्यो कसैको इज्जत मान प्रतिष्ठामाथि कसैले आँच पुर्याउने, जानी जानिकन कसैको इज्जतमाथि धक्का पुर्याउने कामहरू कुनै पनि माध्यमबाट, अझ सोसियल मिडियाबाट, सामाजिक सञ्जालबाट, सामाजिक के भन्छ चाहिँ यो मिडियाबाट चाहिँ बेइज्जत गर्ने काम भयो भने चाहिँ अझ थप एक वर्ष थप सजाय पनि हुन सक्ने र जरिवाना पनि हुन सक्ने व्यवस्थाहरू छ। त्यो त अब अदालतमा मुद्दा परिसकेपछि अदालतले त्यसलाई मिहिन तरिकाले, मसिनो तरिकाले हेरेर एउटा निर्णयमा पुग्छ नै होला। तर त्यो भयो, त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा होइन, यो चाहिँ एउटा नहुनु पर्ने दुर्भाग्यको रूपमा लिएको छु।
जस्तो अधिवक्ताको पाटोबाट हेर्दाखेरि अब त्यसलाई छुट्याउनु पर्दाखेरि जस्तो शर्मिला श्रेष्ठले होइन सामूहिक रूपमा फेसबुक लाइभ बसेर आरोपहरू लगाउनु भयो होइन, अब त्यो पुष्टि हुने प्रक्रिया अदालतमा आफ्नो ठाउँमा रहला, तर आरोपहरू लगाउँदै जानुभयो र त्यो लगभग व्यापक चर्चित पनि भयो, सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भयो। तर उहाँहरू पहिला पीडित पक्ष अदालत जानुपर्ने, कृष्ण कँडेलजी पीडित हुँदै अदालत पुग्नुभयो क्या। अब यसलाई अधिवक्ताको बाटोबाट चाहिँ कसरी हेर्ने?
मैले यहाँलाई भन्नुपर्दाखेरि कृष्ण कँडेलजी सही ट्र्याकमा हुनुहुन्छ, सही बाटोमा हुनुहुन्छ। यदि शर्मिलाजीलाई अन्याय भएको अनुभूति भएको थियो भने त्यो अन्यायको लागि न्यायमा जाने बाटो भनेको चाहिँ फेसबुक लाइभ अथवा सञ्चार माध्यममा पुरा हल्ला गर्ने कुरा होइन। कानुनी बाटोबाट गएर उहाँले चाहिँ समाधान खोज्नु पर्थ्यो। एउटा कानुन व्यवसायीलाई अथवा कानुन जान्ने व्यक्तिलाई गएर सल्लाह लिएर कसरी यसको चाहिँ न्याय पाउन सक्छु, म माथि अन्याय भयो, म माथि कसुर भयो भनेर उहाँ जानुपर्ने अवस्था थियो। उहाँले हल्ला खल्ला गर्नु थाल्नुभयो। त्यसले चाहिँ वास्तवमा भोलि गएर त्यो चाहिँ उहाँले कृष्णजीले त्यो काम गरेको होइन भन्ने ठहर भएर उहाँले चाहिँ बेइज्जत गरेको, अर्काको बेइज्जत गरेको, कृष्णजीको बेइज्जत गरेकोमा चाहिँ एउटा इज्जत मान प्रतिष्ठामाथि आँच पुर्याउने काम गरेको भन्ने ठहर भयो भने उहाँ चाहिँ सजायको भागीदार हुनुहुन्छ।
श्रीमानज्यू, यो विषयमा उहाँ यदि पीडित भइदिएको भए उहाँ अदालत जानुहुन्थ्यो, तर पीडित हुनुहुने रहन्छ, कृष्ण कँडेलजी नै पीडित हुनुहुने रहेछ, उहाँमाथि नै गाली बेइज्जती भयो, त्यो कारणले उहाँ बेकसुर हुनुहुन्छ, यही भन्ने हो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। हो चाहिँ के भने कसैले पनि के छ भने आफैले कानुन आफै खोज्दै खोज्दै व्यक्तिलाई अन्यायमा परेको व्यक्ति खोज्दै जाने भन्दा पनि अन्यायमा परेको व्यक्तिले आफूलाई अन्याय परेको कुरा उजुरी गर्न जानुपर्छ। यदि गइएन, घरमा बसिरह्यो भने उसलाई खोज्दै आएर न्याय घरभित्र दिने कुरा हुँदैन। अब कृष्ण कँडेलजी जानुभयो, उहाँलाई अन्याय भएको अनुभूति भयो, उहाँमाथि चाहिँ मेरो इज्जतमाथि चाहिँ ठुलो गाली बेइज्जती भयो, मेरो अन्याय भयो भन्ने उहाँलाई फिलिङ भयो र उहाँ जानुभयो। यदि शर्मिलाजीलाई त्यो अनुभूति थियो भने उहाँ त्यसरी जानु पर्थ्यो भन्ने कुरा मात्रै हो।
सेक्सुअल हेरेसमेन्ट अथवा यौन हेरेसमेन्ट भनेर शर्मिलाजीले भन्नुभएको छ होइन, अरू व्यक्तिहरूले पनि तेल लाउन समेत बोलाए भन्ने खालका कुराहरू पनि भएका छ। अब यदि त्यस्तो भएकै हो भने के हुन्छ त?
त्यो भएकै हो भने उहाँले त्यसमा उजुरी गर्नु पर्यो। शर्मिलाजीले आफ्नो प्रमाणसहित, आफूसँग भएको प्रमाणहरूसहित, आफू मात्रै बोलेर त हुँदैन, आफू मात्रै बोलेर चाहिँ भएन। प्रमाण केही छ भने त्यो प्रमाण लिएर उहाँलाई चाहिँ भएको हेरेसमेन्टको विषयमा चाहिँ उहाँले सम्बन्धित प्रहरी कार्यालयमा उजुरी गर्न सक्नुहुन्छ। त्यसलाई कानुन बमोजिम कारबाहीहरू अगाडि बढ्न सक्छ, तर उहाँले पहिलो राउन्डमा उजुरी गर्नै पर्यो।
हदम्याद रहन्छ कि रहँदैन कि कृष्ण कँडेलले पहिला उजुरी गर्नुभयो जित्नुभयो भन्ने हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हरेकको हदम्याद हुन्छ। अझै पनि उहाँले बोलिरहनु भएको कुरा जम्मा उहाँसँग पनि हदम्याद छ, उहाँले अझै पनि गर्न सक्नुहुन्छ। कृष्णजीले आफ्नो तरिकाले गर्नुभयो, त्यो गाली बेइज्जती मुद्दा हो। यसलाई चाहिँ अब अदालतमा दर्ता भइ नै सकेको छ, यसलाई
यो त सामान्य मुद्दा भयो,
दुनियाँवादी फौजदारी मुद्दा भयो। अब उहाँलाई म्याद जाने कुराहरू रहन्छ, उहाँले आफ्नो प्रतिवाद फर्काउने कुराहरू रहन्छ। यदि सेक्सुअल हेरेसमेन्ट गरेको हो भनेको अवस्था चाहिँ प्रहरी कार्यालयबाट हुन्छ। त्यसमा त फौजदारी चाहिँ क्रिमिनल केस भयो, त्यो चाहिँ प्रहरीबाट अनुसन्धान सुरु हुन्छ। तर त्यो चाहिँ आफूले प्रमाणसहित उजुरी गर्नु जरुरी छ।
प्रमाण भएन, उजुरी मात्रै गयो भने कृष्ण कँडेल चाहिँ पक्राउ चाहिँ पर्नुहुन्छ, महिलाको अलिकति दह्रो छ कानुन भनिन्छ नि यहाँ त।
त्यसरी पनि हुँदैन। अहिले अलिक फरक छ। पहिले अलिक ट्रेन्ड अलिक गलत थियो, अलिक फरक थियो, अहिले अलिक फरक हुँदै आएको अवस्था छ। पहिले चाहिँ महिलाले उजुरी गर्यो ठ्याक्क भइहाल्यो भन्ने हुन्थ्यो। अहिले चाहिँ प्रहरीले पनि उजुरी लिनकै बखत चाहिँ के प्रमाण छ त, के आधार छ, हो कि होइन, उसको कल डिटेल हेरेर प्राइमरी इन्भेस्टिगेसन गरेर हेरेर अनि दर्ता गर्नु उपयुक्त हो कि होइन भनेर मात्रै दर्ता गर्ने गरेको चाहिँ हाम्रो प्र्याक्टिसमा अहिले छ।
प्राइमेरी इन्भेस्टिगेसन चाहिँ गरिँदो रहेछ। हजुर
हामीले पनि त्यस्तो गरिरहेको हुन्छौँ।
हजुर,
त्यो चाहिँ अहिले अलिकति सुधार भएको अवस्था चाहिँ छ।
होइन, त्यसको भोगिएको व्यक्ति म स्वयं पनि हुँ र त्यो लगभग लगभग त्यो कुरा मैले आफैले पनि देखेको छु। प्र्याक्टिकल्ली पहिला चाहिँ इन्भेस्टिगेट हुने रहेछ प्रहरीले, कसैलाई मलाई यसलाई गर्यो भनेर आरोप लगाउने बित्तिकै थपक्क लगेर नथुन्दो रहेछ अहिले चाहिँ।
त्यो आवश्यक पनि छ। किन आवश्यक छ भने कसैलाई रिस उठ्यो भने, जस्तै यही मुद्दाको विषयमा पनि अलिकति मलाई खड्केको कुराहरूलाई बताउँ। के हो भने उहाँले 3-4 वर्ष अगाडिदेखि सँग काम गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ। अब आजको दिनसम्म उहाँलाई 3-4 वर्षको अन्तरालमा यो कुराहरू भएन।
यो कुराहरू उहाँले शर्मिलाजीले बाहिर पनि ल्याउनु भएन, काहीँ उजुरी पनि गर्नु भएन, कोही साथीभाइलाई पनि भन्नु भएन कि म माथि यस्तो भइरहेको छ। कृष्ण कणेलबाट मलाई इन्द्रेणी कार्यक्रममा यसरी एक खालको हेरेसमेन्ट, एक खालको शोषण, एक खालको चाहिँ अन्याय भइरहेको छ भन्ने कुरा छसक्क काहीँ भन्नुभएको देखिँदैन। अब अहिले उहाँलाई मैले सुन्नमा आएअनुसार जागिरबाट निकालिदिनु भएको भन्ने छ। अब जागिरबाट निकालिएको कुरा भएपछि चाहिँ उहाँलाई अन्यायको अनुभूति हुनु भनेको चाहिँ एक खालको द्वेष, एक खालको चाहिँ आवेश, एक खालको के भन्छ अब त्यो चाहिँ पलायो कि भन्ने नेगेटिभ भावले पनि गरेको हुनसक्छ। यस्तो भयो भने, यस्तो हुँदै जाने हो भने निर्दोष मान्छेहरू, धेरै निर्दोष मान्छेहरू धेरै चाहिँ न्यायको कठघरामा जानुपर्ने, अनि अनुसन्धान हुँदाखेरि चाहिँ 24 दिन त्यत्तिकै थुनामा राख्छ, उहाँ थुनचेकमा बाहिर धरौटी खुलेन भने भित्र चाहिँ कति फैसला नभएसम्म बस्नुपर्ने, यसरी अन्याय। अनि पछि लास्टमा न्याय चाहिँ उसले सफाइ पाउँछ, त्यतिखेर चाहिँ निर्दोष व्यक्ति चाहिँ वर्षौँ दिनसम्म जेल परिसकेको हुन्छ। यसरी यस्तो चाहिँ एउटा चाहिँ अन्यायपूर्ण अवस्था सिर्जना हुने पनि हुँदाखेरि कुनै पनि उजुरी लिँदाखेरि अलिकति प्रहरीले अनुसन्धान गरेर हेरेर सत्य तथ्य बुझेर हो यो चाहिँ वास्तवमा हो, यो चाहिँ फेक होइन भन्ने चाहिँ निर्क्योल गरेर नै दर्ता हुनुपर्छ भन्ने मेरो पनि मान्यता।
कसैले कसैलाई आरोप लगायो, त्यो पनि सामाजिक सञ्जाल यतिखेर त छिट्टै भाइरल हुने चलन छ, धेरै जनतामाझ पुगिहाल्छ त्यो विषय, होइन? उसको चरित्र हत्या त भइसक्यो, होइन? मानमर्दन भइसक्यो, उसले गरी खाएको केही छ भने त्यो सिद्धिसक्यो, कोल्याप्स भइसक्यो। अब न्याय पायो 5 वर्ष पछाडि ऊ फर्केर ल निर्दोष भनेर आयो भने उसको त त्यो 5 वर्षको लाइफ टाइम अथवा उसले गरिरहेको उसको मान प्रतिष्ठा मात्रै होइन, उसको इकोनोमी, उसको परिवार, होइन, उसको सेन्टिमेन्टसँग भएका कुराहरूलाई कसरी जोडिन्छ त? अब गाली बेइज्जतीको मुद्दाले त पक्कै पनि त्यो चिजलाई त कभर गर्छ कि गर्दैन त्यो कुरा त मलाई पनि थाहा छैन।
यस्तो छ, अब के छ भने यदि सामाजिक सञ्जाल मार्फत नै प्रत्यक्ष रूपमा लाइभ बसेर बोलेको कुरा त त्यो रेकर्डेड छ, त्यो जहिले पनि हामी हेर्न सक्छौँ, त्यो आफूले डिलिट गरे पनि त्यो रहने कुराहरू रहन्छ, त्यो प्रमाण हो। यदि त्यो जो उहाँले बोलिरहनु भएको छ, उहाँले चाहिँ म माथि एउटा चाहिँ अन्याय भयो भनेर उहाँले चाहिँ लाइभमा बोलिरहनु भएको छ, त्यो यदि होइन र आक्षेप मात्रै हो भन्ने कुरा चाहिँ प्रमाणित भयो भने जुन अहिले मुद्दा परेको छ गाली बेइज्जतीको, त्यसले पनि त्यहीँबाट पनि सम्बोधन हुने कुरा हुन्छ। 2 वर्षसम्म कैद सजाय हुनसक्छ। यसरी सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ कुनै मिडिया मार्फत, सञ्चार माध्यम मार्फत चाहिँ त्यस्तो गाली बेइज्जती गरिएको छ भने थप 1 वर्ष कैद र 10,000 थप जरिवाना पनि हुने चाहिँ सम्भावना त्यो कानुनी व्यवस्था छ। त्यसले पनि एउटा चाहिँ अन्यायको अनुभूति हुन्छ भन्ने हो। र अर्को चाहिँ अब हाम्रो समाज नै अलिकति अब के भन्ने अलिकति गलत नै छ। हेर्नुहोस्, आफ्नो मिडिया अथवा यहाँहरू मिडियाकर्मीहरूको काम त अन्य क्षेत्रमा के भइरहेको छ, अन्य व्यक्तिहरूले के गरिरहेको छ, गलत गरिरहेको छ भने त्यसलाई उजागर गर्ने, सचेत गराउने, सरकारले गलत गरेको छ भने सरकारलाई सचेत गराउने, व्यक्तिले गलत गरेको छ भने व्यक्तिलाई सचेत गराउने, कुनै क्षेत्रमा कुनै समस्या छ भने त्यो उजागर गर्ने, त्यो देखाउने कुरा तपाईँहरूको हो। तर अन्य व्यक्ति जो चाहिँ अन्य क्षेत्रमा संलग्न हुनुहुन्छ, हाम्रो समाजमा रहेका व्यक्तित्वहरू, ती व्यक्तिहरूले चाहिँ अलिकति गलत छ। हाम्रो चाहिँ एउटा चेतना स्तर कम भएर हो कि, शैक्षिक स्तर के भन्छ अब गुणस्तर नभएर हो कि, अथवा आफूले आफूलाई बुझ्न सक्ने क्षमता कम भएर हो कि, अथवा हामी नै आफै बढी जान्ने छौँ कि, म बुझ्दिनँ। यसमा के हुन्छ भने आफ्नो काम कम गर्ने, अरूको चियो बढी गर्ने,
कि त अब अर्को एउटा पाटो पनि रहला कि त ए मलाई थुन्यो भने के छ त, मेरो मामा डिएसपी हुनुहुन्छ, मेरो काका नेता हुनुहुन्छ भनेर पनि हो कि,
त्यो खालको पनि छ। तर त्यसलाई पनि मैले कसरी नै लिन्छु भने त्यो पनि हाम्रो चेतना स्तर कम भएरै हो, त्यसरी पनि लिनु हुँदैन। कोहीको मान्छे डिएसपी होला, कोहीको मान्छे आइजिपी नै होला, कोहीको मान्छे गृहमन्त्री होला, अब त्यो भन्दैमा सबै कुरो त्यसलाई दुरुपयोग गर्ने होइन। कुनै पनि शक्तिको प्रयोग गर्नु पर्यो, कुनै पनि शक्तिको प्रयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता छ।
अथवा म यो पार्टीको कार्यकर्ता भनेर हो कि। आम रूपमा अहिलेसम्मका वातावरणहरू हेर्दाखेरि यदि यता पीडित पक्ष भनौँ न, जसले सामाजिक सञ्जालमा आफू पीडित रहेको जानकारी गरायो, त्यो पक्षले यदि प्रमाण पेश गरेन भने चाहिँ लगभग उहाँहरूको दाबी चाहिँ कृष्ण कँडेललाई आरोप लगाउने मात्रै रहन्छ, कृष्ण कँडेल निर्दोष रहने देखिन्छ अहिलेसम्मको अवस्थामा, होइन त?
प्रमाण भएन भने त अब अदालतले हेर्ने, कानुनले हेर्ने भनेको नै प्रमाण हो। हेर्नुहोस्, प्रमाण बिना कुनै पनि कुरा सम्भव हुँदैन, चाहे तपाईँको क्रिमिनल आपराधिक क्रियाकलाप होस् या तपाईँको कुनै पनि देवानी सिभिल केस होस्, त्यसमा पनि यहाँहरूले कसैलाई पैसा दिनुभएको छ, रकमै दिनुभएको छ र त्यो पैसा दिएको तपाईँसँग प्रमाण छैन भने न लिखत गर्नुभएको छ, न चाहिँ हजुरले चाहिँ कुनै ब्याङ्क मार्फत दिनुभएको छ, केही दिएको छैन। नगद दिएको हो भनेको भरमा त त्यो मान्छेबाट हजुरले कानुनी रूपमा असुल उपर गर्ने कुनै पनि माध्यम हुँदैन। त्यस्तै हो यो आपराधिकमा पनि चाहिँ कार्यमा पनि हामीसँग प्रमाण चाहिँ केही न केही हुनु पर्यो, उहाँले केही न केही पेस गर्नु पर्यो जो उहाँमाथि भएको छ। त्यो किसिमको पेस भएन भने चाहिँ त्यो आक्षेप मात्रै नै प्रमाणित हुन्छ, आक्षेप मात्रै मानिन्छ त्यसलाई।
त्यही त, अब सामाजिक सञ्जालको दुरुपयोग चाहिँ धेरै भयो भनेर भन्न मिल्यो अहिलेको समयमा। त्यही कारणले गर्दा सरकारले टिकटक पनि बन्द गरायो।
यो यसरी नै हो, एउटा दुरुपयोग हुँदै हुँदै जाँदाखेरि एउटा सानो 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 कुरा आज भोलि अर्को अर्को थपिँदै जाँदाखेरि त्यो एपहरू नै, त्यो सिस्टम नै बन्द गराउनु पर्ने सम्मको अवस्था चाहिँ आउँछ। किनभने त्यसले हामीले मैले भने सबै कुरोको सदुपयोग गर्नु पर्यो क्या, हामीले सदुपयोग दुरुपयोग भइरहेको छ सबै कुरो, फेसबुक पनि, टिकटक पनि, चाहे जुनसुकै एप होस्, त्यो सबै कुरो चाहिँ प्रयोगको लागि हो, हामी चाहिँ दुरुपयोग गरिरहेको छौँ। त्यसैले बन्द गर्नुपर्ने अवस्था आएको अवस्था हो। फेसबुकमा पनि यी कुराहरू चाहिँ जो उहाँलाई अन्याय भएको थियो भने फेसबुक लाइभ बस्नुको सट्टा प्रहरी कार्यालयमा जानु पर्थ्यो र उहाँले चाहिँ उपचार खोज्नु पर्थ्यो। डेफिनेटली उहाँले उपचार पाउनुहुन्थ्यो। यदि कृष्ण कँडेलजीले गलत गर्नुभएको थियो भने उहाँलाई हतकडी लगाएर कारवाही सुरु हुन्थ्यो, अनुसन्धान सुरु हुन्थ्यो।
जस्तो अब गाली बेइज्जतीको मुद्दा त आइहाल्यो। मैले यहाँलाई अघि फोनहरू आएका केही रेकर्डहरू पनि यहाँलाई सुनाएँ, त्यो अफ इयरमा सुनाएँ, अन्यर गर्न मिल्दैन होला होइन। कसैको मान प्रतिष्ठा मान मर्दन कसरी हुन्छ अथवा कसै कहीँबाट आरोप लागिसकेपछि त्यसलाई थप बल पुर्याउने कुराहरू कसरी आउँछन् भन्ने कुरा त ती रेकर्डहरूले पनि लगभग लगभग प्रमाणित गर्छ। भनेपछि एउटा जिन्दगीमा एउटा व्यक्तिलाई कहीँबाट नचाहिने आरोप लाग्यो भने त्यस्ता सयौँ आरोपहरू चाहिँ वरिपरिबाट आउँदा रहेछन्, जसले गर्दा उसलाई सखा पार्ने वातावरण चाहिँ बन्द रहेछ है।
यो एकदमै राम्रो छैन, यो नराम्रो ट्रेन्ड छ। वास्तवमा सबै मान्छे सबैमा सबै कुरोमा योग्य पोख्त हुँदै हुँदैन, काहीँ न काहीँ केही न केही गलत हुनसक्छ, तर त्यसले कमजोरी हुन्छ।
कमजोरी त हुन्छ।
तर त्यस्ता कमजोरीहरू भनेको कति कुराहरू चाहिँ क्षम्य हो, कतिसम्म चाहिँ क्षम्य हो, कतिसम्म चाहिँ अक्षम्य हो भन्ने कुरा चाहिँ व्यक्तिले आफूले निर्गल गर्ने कुरा हुन्छ। कसैलाई थोरै सानो कुरामा रिस उठ्छ, कसैलाई धेरै कुरा गर्दा पनि सहिरहन सक्ने हुन्छन्। तर त्यसको माध्यम भनेको चाहिँ जब आफूलाई अन्याय भयो त्यसको मतलब हार फर्काउने अथवा तत्काल टिट फर ट्याट भने जस्तो गर्ने होइन नि त। हामी कानुनी बाटो, हामी रुल अफ लमा छौँ, कानुनी शासनमा छौँ, हामी एउटा चाहिँ के भन्छ एकदम राम्रो सोसाइटीमा छौँ। हामीले चाहिँ त्यसको न्याय खोज्न चाहिँ जानुपर्छ भनेर मैले सबैजनालाई हजुरको मिडिया मार्फत म निवेदन गर्छु।
सुर्खेतको फोन कल पनि हामीले सुन्यौँ होइन, त्यस्तै अन्यतिरबाट पनि आएका छन्, यहाँ हामीले सुन्यौँ पनि। त्यसलाई सार्वजनिक नगरौँ, गर्न मिल्दैन पनि होला पक्कै पनि कानुनी रूपमा होइन। तर पनि एउटा त्यो यो अहिलेको चिजलाई लिएर ती चिजहरूले कसरी खेल्न पाए होइन, र एउटा व्यक्तिलाई कसैले झुटो आरोप लगाउँदैमा उसको जिन्दगी कसरी सखाप बन्दै जान्छ अथवा विगतका तिता पक्षलाई अन्य होइन जोसँग तिक्तता बढेको छ उसले कसरी जोड्छ भन्ने चाहिँ दृष्टान्त लगभग देखियो।
यस्तो हुन्छ, के हुन्छ भने यहाँलाई जब ओह्रालो लाग्छ बाछाले पनि तपाईँको खेद्छ भन्छ नि, बाछाले पनि खेद्छ भन्छ नि, यो तरिका हुन्छ। अब यहाँको के हुन्छ भने गाउँमा सबैजना, यहाँ जन्मेको गाउँमा सबैजना यहाँको राम्रो, यहाँको प्रगति, यहाँको उन्नतिमा सबैले ताली बजाएर बसेको छ भन्ने हुँदै हुँदैन। त्यहाँ यो यस्तो हो, यसले कसरी चाहिँ गरिरहेछ त्यहाँ गएर भन्ने हुन्छ। उसले यहाँ मेहनत गर्यो, भाग्यले साथ दियो अथवा धेरै दुःख गरिरहँदाखेरि पनि त्यो दुःखको क्षणहरू थाहा हुँदैन, अनि कसरी गर्यो त्यो यहाँ यस्तो थियो भन्ने हुन्छ। र सबै मान्छे चाहिँ आफ्नो सकारात्मक सोचका साथ उसलाई सहयोग गर्ने मात्रै नभएर जब ऊ माथि चाहिँ कुनै आपत पर्छ अनि समस्या आइपर्छ तब चाहिँ त्यो माथि उसलाई चाहिँ झन् उसलाई सपोर्ट गर्ने ठाउँमा यसलाई चाहिँ के भयो वास्तवमा चाहिँ यो हाम्रो गाउँको ठाउँको मान्छे हो अथवा चाहिँ यही हाम्रो
होइन, अहिले त ट्रेन्ड नै त्यही बस्न थाल्छ। अधिवक्ताज्यू अगाडि हुनुहुन्छ, मैले एउटा कुरा जोडिहालेँ। अहिले त ट्रेन्ड नै त्यही बस्न थालेको छ। कस्तो खालको भने कुनै एउटा पीडितले गएर उजुरी दियो, कुनै एउटा व्यक्ति पक्राउ पर्यो, प्रहरी नै भन्छ अरू कोही पीडित हुनुहुन्छ भने आउनुहोस् है उजुरी दिन भन्छ, हो कि होइन?
होइन, त्यो चाहिँ यस्तो छ, के छ भने अब त्यो चाहिँ अहिले यहाँले भनेको कुरा चाहिँ कहाँ मेल खान्छ भने सहकारी ठगी हुन्छ नि, सहकारी ठगी जस्तै अनि वैदेशिक रोजगार ठगी, यस्तै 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 मानव बेचबिखनको कुराहरू हुन्छ, यस्तोमा ठ्याक्कै यो मेल खान्छ। त्यो प्रहरीमा मै थिएँ भने पनि गर्ने त्यही नै हो। के हुन्छ भने उसले चाहिँ एकजनालाई मात्रै ठग्या हुँदैन, धेरैजनालाई ठगिरहेको हुन्छ, धेरैजना ठगीमा परिरहेको हुन्छ। त्यसैले त्यसलाई चाहिँ अरू कोही छ भने आउनुहोस् भन्नुपर्ने अवस्था हुन्छ।
तर अब यस्तो यो व्यक्तिगत यो अलिकति फरक हो आक्षेपको रूपमा, अथवा आक्षेप भए पनि अथवा ठिकै हो, ल कसुरै हो, कसुरै हो।
होइन, पीडा छ भने न्याय पाउने ठाउँमा जाउँ, सामाजिक सञ्जाललाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ, होइन?
यो चाहिँ फरक भयो, यो चाहिँ फरक भयो, किनभने उहाँहरू उजुरी गर्नुभएको छैन, उहाँहरूले उजुरी गर्नुभएको छैन, उहाँहरूले चाहिँ अब सामाजिक सञ्जाल मार्फत आफ्नो पीडाहरू पोख्नु भएको छ। त्यसमा कति सत्यता छ भन्ने कुरा लिगल टेस्ट भएको अवस्था छैन।
फेरि मान्छेले के भनिदिन्छन् भने नि, अलिकति जोड्नै मन लागिहाल्यो, मान्छेले के भनिदिन्छ भने यदि पीडा नभइदिएको भए त्यस्तै धरधरी रोएर आउँछ नि त सामाजिक सञ्जालमा, त्यत्तिकै बकवास आँसु आउँछ कसैको, त्यो त साँच्चै भएको होला र आयो त भन्ने खालको फेरि आउँछ नि त सेन्टिमेन्ट।
डेफिनेटली यो चाहिँ त्यो हुन्छ, त्यो चाहिँ यहाँले भनेको कुरामा सत्यता छ, हामीले पनि त्यो अनुमान गर्ने नै कुरा हो। तर त्यो कतिखेर सत्य 100% सत्य हुन्थ्यो भने आजभन्दा 3 महिना अगाडि 4 महिना अगाडि आइदिएको भए हुन्थ्यो, जब कि उहाँको जागिर त्यतिखेर त्यहाँ इन्द्रेणीमा थियो, त्यतिखेर आइदिएको भए चाहिँ पक्कै हामीले यो गेस गरेको लगभग 99% मिल्थ्यो होला, 100% नभने पनि। यो अलिक फरक तरिकाले आफ्नो जागिर गएपछि आएको हुनाले यसलाई चाहिँ यही भन्न सक्ने अवस्था छैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।